रमा सहित श्री सत्यनारायण भगवानको, समस्त आयोजक भक्तजन परिवारको, समस्त ग्रामादि तीर्थादि देवी देवता भगवानको, त्रिशूली गंगादि देवी देवता माताको, राष्ट्रदेव भगवान श्री पशुपतिनाथको, यज्ञ पुरुष नारायणको, विघ्नहर्ता गुरु गणपति भगवानको, कुल देवता इष्ट देवी देवता पितृ देवी देवता भगवानको, रमा सहित श्री सत्यनारायण भगवानको जय होस्। हरि जय होस्। ल छैन अब चड्का छ है त, फेरि सुनौ। समस्त भक्त भगवानको सूर्यताम देवदेवेश नारायण जगतपते त्वदीय नाव ध्यानिन कथयिष्ये श्री हरिहर कथा सुधा शुभा। सर्वे श्रोतार्जनः कृपया सावधानतया शृणु। परात्पर अखिलेश्वर ब्रह्माण्ड नायक भक्तवान कल्पतरु रास बिहारी गोवर्धनधारी पीताम्बरधारी योगेश्वर भगवान श्री कृष्णचन्द्र परब्रह्म परमात्मा परम प्रभु उनै हुन् नारायण रे। नारायण परा वेदा देवा नारायणङ्गजः नारायण परालोका नारायण परामखा नारायण परम योगो नारायण परम तपः नारायण परम ज्ञानम नारायण परागति। सत्यनारायण भगवानको हेर्नुहोस् त यहाँ के भन्यो, नारायण परावेदा देवा नारायण गजा। श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धमा यसरी उल्लेख गरिएको छ। वेद पनि नारायण, हेर्नुहोस् है, ब्रह्मस्वरूप पनि नारायण। यही प्रकारबाट भगवान भन्नुहुन्छ अर्पिनी होमिनी अग्नि होम्ने यी ब्रह्म ही हुन् भनी सारा सर्व ब्रह्मलयाभ्यासी ब्रह्ममै मिल्दछन् मुनि रे। भगवान जस्तो प्रकारबाट यो बलिरहेको अग्निमा के के मात्र डढेन हेर्नुहोस् त, तातो पनि डढ्यो हो कि न, चिसो पनि डढ्यो हो, काँचो पनि भनेन, सुक्या पनि भनेन, यो पनि भनेन, ऊ पनि भनेन, लास पनि डढ्छ, पायस पनि डढ्छ। यति मात्रै होइन कि हजुर हाम्रो शरीर पनि एक दिन यसै गरी अहिले चरु जस्तै हुन्छ। त्यो चरु जस्तो भएर पनि छोड्दैनन्, फेरि त्यो मलामीले लिएर गएकाले फेरि पानीले त्यो पखाल्दैन आउँछन्। हरिशरण भन्नु त सबैले के रहेछ त संसार। श्री हरिशरणम, श्री सत्यनारायण भगवानको। त्यस कारणले गर्दा कहिल्यै पनि परब्रह्म परमात्मा परम प्रभु नबिर्सनु है। हरि हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम, हरि शरणम श्री हरि शरणम, राम शरणम प्रभु राम शरणम, हरि हरि राम शरणम प्रभु राम शरणम। लक्ष्मीनारायण भगवानको लौ त मेरो महाराज भगवान परब्रह्म परमात्मा परमप्रभु। यहाँ हेर्नुहोस् त, थोरै समय थोरै खर्च थोरै मेहनत धेरै पुण्यफल यो कलीमा कस्तो प्रकारबाट पुण्य हामीलाई प्राप्त हुन्छ त्यो बताइदिनुहोस् रे। हो नि, अस्तिसम्म हाम्रो यहाँ कुनै अत्तो पत्तो थिएन। अझ मैले त भक्त भगवान्हरूको दर्शन नै पाएको थिइनँ। प्रणाम गर्छु सबैमा, आमा बाबा दाजुभाइ दिदीबहिनी, फेरि दर्शन भेट होस् है भनेर समस्त भक्त भगवानको। किन दिएर खाएर लाएर कसैलाई पनि पुग्दैन। भोलि एकतामा बल हुन्छ, सबैजना मिलेर कर्म गर्नु भनेदेखि एउटा श्राद्धदेखि लिएर भोलि सप्ताह भागवत पुराणसम्म पनि हामी नै हौँ होइन र। यस कारणले गर्दा भोलिको दिनमा पनि सबैको सदा सर्वदा मङ्गल कल्याण होस्, यज्ञ पुरुष भगवान पनि प्रसन्न हुनुहोस्। केही वर्ष मात्रै भयो मलाई धादिङको यताउति यही हाइवे आउँथेँ जान्थेँ, थाहा थिएन। हाम्रो हरिगुरुदेवसँग भगवानको कृपा प्रसाद हाम्रो जुगे खोलामा सुवेदी परिवारमै हो। भागवत सप्ताहको एकचोटि अवसर पाएँ। त्यसपछि फेरि यहीँ धार्केमै भागवत भगवानको कृपा प्रसाद सप्ताहको कर्म भयो र आज फेरि कता र कता गुरुदेवको कृपा मात्र भक्त भगवानको नाम र यहाँ ठाउँको ठेगाना यति मात्र बक्सा थियो।
आज यति सारा कर्म भयो, हेर्नुहोस् त, यता यज्ञ पुरुष भगवान कर्म, उता ग्रह पूजा, उता भगवान वास्तु नयाँ घरको सायद वास्तु पूजाको सङ्कल्प, यही प्रकारबाट उता शिवजी नीलकण्ठ गौरी शङ्कर उमा महेश्वर, यता रमा सहित श्री सत्यनारायण, उता दुर्गा सप्तशती, यता फेरि जुन ग्रहादिको शान्ति होस् भनेर हवन पूजन आदि यति मात्रै हो र त्यसको तर्पण हवन मार्जन आदि गरे कर्महरू पनि हुनु, यो हामी सबैको अहोभाग्य होस्, सबैको जय मङ्गल कल्याण होस् भन्दै यो प्रकारबाट भगवानको सबैलाई शुभ आशीर्वाद रहोस् भनेर दुई शब्द रमा सहित श्री सत्यनारायणको यो अमृतमय कथा प्रसङ्गमा हामी यो प्रकारबाट अगाडि बढिरहेका छौँ। हरि नारायण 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 हरि हरि नारायण नारायण हरि हरि नारायण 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 लक्ष्मी नारायण। सबैले भन्नुहोला हरि हरि नारायण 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 हरि हरि नारायण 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 सत्य नारायण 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 लक्ष्मी नारायण नारायण। लक्ष्मीनारायण भगवानको, सत्यनारायण भगवानको। हरि। यो प्रकारबाट भगवान अलिकति थोरै कथामा प्रवेश गरौँ है त। भगवानको अर्ती उपदेश धेरै चाहिँदैन, कथा पनि धेरै चाहिँदैन, अमृत पनि थोरै भए पनि पुग्छ। आगोको झिल्को छ नि, आगोको झिल्को के त भुङ्ग्रै लएर खनाए मात्रै डढेलो लाग्ने हो र? होइन नि, थोरै आगोको झिल्कोले पनि काम गर्छ नि। त्यस्तै भगवानको नाम रूपी आगो यो हृदयमा सधैँभरि भगवानको यो अमृत रूपी नाम रूपी भगवानको नाम रूपी आगो, मधुसूदन होला, कृष्ण होला, वासुदेव होला, अनिरुद्ध होला, सङ्कर्षण होला, प्रद्युम्न होला, शिवजी होला, नीलकण्ठेश्वर होला, देवी दक्षिणकाली, भद्रकाली, महाकाली, रक्तकाली, सिद्धिकाली, दन्तकाली, पशुपतिनाथ, जे पनि हुनसक्छ। तर त्यो भगवानको नाम रूपी आगो थोरै भए पनि जागो भने सर्वत्र सकल पाप तप अपराध भागो भन्छ कि। यस कारणले गर्दा भगवानको यस्तो प्रकारको जुन गति रहेको छ, एकदा मुनयः सर्वे सर्वलोकहितेरतः सुरमे नैमिषारण्य गोष्ठीं चक्र मनोरमा। भगवान परब्रह्म परमात्मा परमप्रभु वर्णन गर्नुहुन्छ। एक दिन यस्तो भएछ, हेर्नुहोस् त, हामी त एक दिनमा कसरी होला, के गरी होला, दीप कलश गणेश हवन पूजा सामग्री भगवान भन्छौँ। तर यहाँ आयु पनि धेरै, सत्ययुगको आयु त धेरै हो नि त। कलियुगको आयु 4,32,000 वर्ष, 8,64,000 वर्ष द्वापर युग, 12,96,000 वर्ष त्रेतायुग, 17,28,000 वर्ष सत्ययुग। चारैवटा युगलाई एकै ठाउँ राख्दा 43,20,000 वर्ष हुन्छ। अब यो 43,20,000 वर्षलाई 71 पटक राउन्ड लगाउनुपर्छ, घुमाउनुपर्छ। त्यति घुमाएपछि बल्ल एउटा मनुको पालो सकिन्छ। त्यस्ता घुमाउने मनु 14वटा छन्। 14वटाले घुमाएपछि बल्ल ब्रह्माजीको एक दिन हुन्छ। हेर्नुहोस्, सम्झिनुहोस् त, तपाईँ हामी त एउटा सानो समुद्रको एउटा पिँधको एउटा सानो वनस्पति टुक्रा जति पनि रहन्छौँ भने कति जन्मिनु पर्ने छ, कति लिनुपर्ने छ, तर म को रहेछु यति चाहिँ विचार गर्नु पर्यो रे। यो गाग्रो जुन छ नि, एउटा चुइनी माटाको गाग्रोमा राखिएको जल जस्तो हजुर हामी त्यो जल खेर गइरहेको छ नि, भाँडो पित परेपछि, प्वाल परेपछि, अर्थात् त्यो चुइनी भएपछि त्यो हाम्रो आयु समय नष्ट भइरहेको छ, निन्द्राले खायो रे आदि समय। भनौँ न, एउटा थोरै आयु भएको एउटा कुरो, दोस्रो त्यही आयु थोरै, कोही मानौँ न 80 वर्ष बाँचेर मर्यो कोही भने 40 वर्षको समय त सुतेर बित्यो नि, त्यसको राति त निदाएर बितायो होइन त। 40 वर्षको समय यस्तै भनौँ न 80 वर्षमा गएछ भने, 70मा गएछ भने 35 वर्ष सुतेरै बितायो, बाँकी रहेको समय बच्चा अवस्थामा त्यो मामा हाम्मा काका पापा भन्दै गइगयो।
अब कोही त्यो बेला के ज्ञान त, के भजन गर्नु त, खोइ बच्चा अवस्थामा। अलिकति उमेर जस्तो भएपछि कसैलाई टेरेन। अब ल नानु पिर नमान्नु, तिमीलाई म, मलाई तिमी भन्दा भुसुक्कै गयो त्यो उमेर समय। हरिशरण भन्नु त श्री हरिशरण गयो, निखारो भए त्यो। श्रीकृष्ण भगवानको निख्रेर सुख पाउँछ। जन्मे छोराछोरी घरभरि मायाका डोरी। अब के भयो? अब एउटा लौरो नटेकी हिँड्न नसक्ने भयो, तिनवटा खुट्टा भयो, तिनवटा खुट्टा चारवटा आँखा भयो भनौँ न। अब चस्मा नलाई हेर्न नसक्ने भइगयो, लौरो नटेकी हिँड्न नसक्ने भइगयो। अब हो कि घरभरि वरिपरिले घेरि नै हाले, माकुरा जाल जस्तो भइहाल्यो भने अब के त भन्दा परब्रह्म परमात्मालाई चिन्ने कहिले? त्यो हो त्यो गाग्राको पिँधको जल गए जस्तो हाम्रो समय नष्ट भएर गइरहेको छ। गाग्रो भने जस्तो चाहिँ कच्ची गाग्रो भनेको चाहिँ हाडको खम्बा हो, मासुको लेपन हो, मलमूत्रको भाँडो हो, रोगै रोगको मन्दिर हो यो शरीर। गाड्देमा माटो हुने हो, जलाइदेमा खरानी हुने हो, त्यत्तिकै छोड्देमा राजा रङ्क यो कोही भन्दैन, त्यो त्यत्तिकै स्याल कुत्ताको आहारा भएर जाने हो। तर यो शरीर चाहिँ केलाई भगवान्ले खटाए, पृथ्वीमा पठाए, के गर्नको लागि भन्दा त्यो गाग्राको सङ्लो जलमा देखिएको सूर्य भनेको कहाँको? आकाशको हो। तर हामीले चाहिँ गाग्रैभित्रको सूर्य भन्ठान्नाले जन्मनु र मर्नु, जन्मनु र मर्नु त्यो छुट्याउनुको लागि फेरि गाग्रो भएर आउनु पर्यो नि त। भनेको मतलब अर्को यो शरीररूपी गाग्रो, शरीररूपी घडा खडा भयो। जन्मनु र मर्नु भने त्यो हो। जबसम्म यो गाग्राको जल भनेको मेरो मन हृदय हो, यो मन हृदय सङ्लो पार्नु भनेको तीर्थ व्रत यसरी पूजाआजा गर्नु, भागवत सप्ताह लगाउनु हो रे। त्यो गाग्रोको जल सङ्लो हुनु भनेको मैले भगवानको निकटमा भक्ति कहिले नछोड्नु हो। अब जब गाग्रोको जल सङ्लो नि भयो, म आकाशको सूर्य हुँ, यो गाग्रोभित्रको सूर्य देखिएको हो भनेर जबसम्म ज्ञान हुन्छ, अर्थात् म भनेको परमात्माको अंश हुँ, यो शरीर होइन भन्ने जुन जुनीमा त्यसलाई ज्ञान हुन्छ, मोक्ष भनेको त्यही हो है। 84मा प्रलास भनेको अर्थ चाहिँ त्यो नचिनुजेल चाहिँ जन्मनु मर्नु जन्मनु मर्नु पर्यो। हामीलाई पहिला कसैले दागबत्ती दियो, ढिकुरो उठाइदियो, अब अहिले पनि उठाउँछ एउटाले, अब कहाँ पुगेर खलास हुन्छ थाहा चाहिँ छैन। अब अहिले सबै विदेशमा छोराछोरी कसले आएर दिन्छ दिन्छ बत्ती भन्नु त श्री हरि शरणम थाहा त छैन, र पनि दिन त दिन्छ नि होइन, जसले दियो नि भने। अब त्यो आकाश र सूर्य चाहिँ कहिले चिन्छ त्यसले? अनि चाहिँ जन्मनु र मर्नुको चक्र छिन्छ। यसको अर्थ हो नारायण। जसले यति बुझ्यो नि, भागवत सप्ताह पुराण सत्यनारायण पूजा यहाँबाट लगायो हो। यही प्रकारबाट हे भगवान, अब यो जुन मुर्दा देखेर रुन्छ नि बाहिर, त्यो भन्नेको अर्थ त्यो घैँटो फुटेको देखेर करायो। तर आकाश र सूर्य त्यो घैँटो फुट्दैमा फुटेको छैन नि, जस्ता तस्तै छ नि, त्यस्तै आत्मा चाहिँ अविनाशी छ। अहिले साइन्समा पनि यसलाई प्रुफ गरेको छ कि the soul भन्छ कि आत्मालाई, the soul is alive, it's without death भन्छ। मृत्युभन्दा पर, डेथ भने त मृत्यु हो नि त, सोल भनेको अविनाशी आत्मा। यहाँ त अब हाम्रो शैक्षिक समाज हुनुहुन्छ, मलाई खुसी लागेको छ। हाम्रो भक्त भगवान यसरी स्वयंमा हजुरहरू शैक्षिक व्यक्तित्व हुनुहुन्छ, युवा वर्ग हुनुहुन्छ। हेर्नुहोस् त, यो हाम्रो भाग्य कुरो हो। यसै गरी नै हामीले बुझ्नुपर्छ। सबै किताबै घोटेर चन्दन जस्तो पिउने होइन, पिर्नु पनि गाह्रो छ। तर अघि नै भन्यो पञ्चामृत धेरै खानु पनि परेन। पञ्चामृत अलिकति एक एक चम्चा भए पनि हामी यसरी घाँटी भिजाएर उठ्छौँ। तर बुझ्नु चाहिँ पर्यो त्यो भगवानको कथा रूपी परमात्माको अमृत रूपी पञ्चामृत यस्तो प्रकारको रहेको छ। त्यस कारणले गर्दा भगवानलाई सबैले यसरी यो प्रकारबाट सम्झिनु यही नै हो। सत्यनारायण भगवान हरि भज वासुदेवम भज वासुदेवम भज वासुदेवम भज वासुदेवम वासुदेवम भज वासुदेवम भज वासुदेवम भज ओम वासुदेवम भज भज वासुदेवम भज वासुदेवम भज वासुदेवम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको यो प्रकारबाट हे भगवान तपाईँ हाम्रो चारवटा रोग भनेर बताउनु भयो सनकादि मुनिले। चारवटा रोग के रहेछ भन्दा एउटा थोरै आयु हुनु, ध्यान दिनु होला, थोरै केही मिनट हो यो। थोरै आयु हुनु पनि रोगै हो रे, एक नम्बरको रोग। अर्को रोग भनेको अन्नमा गएर प्राण गएर बस्नु, सम्झिनु होला है। अहिले यहाँ भन्न मात्रै भएको छैन, यहाँ गुरुले कतिखेर कथा सक्दिनु होला र हो नि त भरा। हे छैन ल धन्यवाद। हे अन्न हजुर धन्न भनेको छ कि, हे अन्न हजुर धन्न, हजुर नभए म रहँदै रहन्न रे, यस्तो छ के। भन्नु त सबैले श्रीकृष्ण भगवानको श्री हरि शरणम। ल सबैले आज्ञा हो श्री हरि शरणम। खाँदा खेल्दा उठ्दा बस्दा हिँड्दा डुल्दा कसैको घरमा गयौँ हामी भने त्यहाँ श्री हरि शरणम भन्नुहोस्, ढोका खोले भित्र जानु, नत्र फर्किनु। अब श्री भनेको लक्ष्मी, हरि भनेको भगवान नारायणको शरणमा छु रे। हेर्नुहोस् त, तिलमा तेल, फुलमा सुगन्ध, दुधमा घिउ। दुधमा घिउ देखिन्छ त हेर्दा देखिँदैन, तर देखिँदैन भन्दैमा दुधमा घिउ छ कि छैन? पक्कै छ नि। त्यस्तै भगवानलाई यो नाङ्गो आँखाले देखिएन भन्दैमा ईश्वर छन् र भन्ने छन् नि। यहाँ उसो दुधभित्र घिउ छैन भन्दै हिँडे भइगयो नि। त्यसलाई प्रशोधन गर्नु पर्यो होइन र? कति दुःख आएर बल्ल बल्ल त्यत्रो दुःख गर्दा पनि पहिला एकचोटि के आउँछ, हुने आयो हुन्थ्यो नि, पहिला नहुने आउँछ, नहुने आउँछ नि। नहुनेलाई फेरि हुने गर्दा ज्ञान रूपी अग्निमा लगेर खार्नी, तैपनि सबै नआउने, बिलाउने भन्छ नि। बिलाउने भनेको हराउने त भने त हो। फेरि खार्नी यति घिउ आयो, काँडा आयो, दुधैबाट आयो नि। त्यस्तै प्रकारबाट भक्ति नभई ज्ञान हुँदैन, ज्ञान नभई वैराग हुँदैन, वैराग नभई तरिँदैन। हे भगवान, अब हामीलाई चारवटा रोग, थोरै आयु, त्यो पनि सुतेर आदि समय बित्यो भनी बक्स्यो हजुरले, नाना रोगले ग्रस्त, अन्नमा प्राण, भगवानको भक्तिले हीन, यस्ता प्राणीहरू कसरी उद्धार हुन्छन् त्यो पनि बताइदिनुहोस् भनेर जब सोद्धाखेरि यही प्रसङ्गमा ल्याएर यही कुरा नारद नामरीको महामुनीश्वरले पनि के गर्नुभएछ भने यो पृथ्वीमा डुल्दै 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 सवारी हुनुभएको, कसैका घर नै आनन्द शान्ति देख्नु भएनछ, कसैका घरमा छोरै छोरा देख्नुभयो, छोरी छैनन्, कसै घर छोरी नै छोरी देख्नुभयो, छोरा छैनन्, कसै घर छोरा नै छैनन्, छोरी नै छैनन्, हरे शिव छन् रे, कसैका भएका पनि मरेका छन्। शान्ति भयो त भएन। काहीँ श्रीमती मात्रै छिन्, श्रीमान छैनन्, काहीँ श्रीमान मात्रै छन्, श्रीमती छैनन्, यस्तो प्रकार गति। अनि त्यही रोजीरोटीको लागि आज लडाइँ गरेका छन्, लुछाचुँडी गरेका छन्, झगडा गरेका छन्, भक्ति गरेका छैनन्, मर्ने बेला भएको छ प्रभु, मलाई साह्रै पिर पर्यो, यिनको उद्धार कसरी होला भनेर वैकुण्ठमा गएर नारायणसँग देवर्षि नारदले सोध्नुभयो। अनि भगवानले वर्णन गर्नुभयो, थोरै समय, थोरै धन, थोरै सम्पत्ति, थोरै मेहनत, धेरै पुण्य के हो भन्दा भगवान आज जसरी यो प्रकारबाट खडा भयो नि, यसरी रमासित श्री सत्यनारायण भगवानको अपुङ्गो पञ्चामृतदेखि लिएर चढाउने विधि विधान सबै भनिदिनु भयो। अनि यो व्रत कसले गर्यो त भन्दा सतानन्द नाम गरेको ब्राह्मण, दरिद्री, बडा कुप्रो डेरो, र्याल चुहेको, आँखै भुइँ जोरिएको, लौरो नटेकी हिँड्न नसक्ने, यो प्रकारबाट बाटामा हिँडेर जानुभएको। यहाँ पर भनौँ नि एकछिन उदाहरण, पर पुग्नुभयो, फेरि यो नौ विषयका खोल्चातिर भन्नु होला, फेरि त्यहाँबाट नि पर पुग्नुभयो, छोडिदिनु एउटा उदाहरण। श्रीकृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको। त्यस्तै बुढा खङ्ग्रङ भएर हिँडेर झन् बुढा बा गएको उतार, त्यस्तै बुढा बा भएर त्यही खोल्चामा भेट्यो। भगवान रहेछन् उताबाट आउने चाहिँ सत्यनारायण भगवान। नचिने जस्तो गरेर भगवानले परिचय भन्दा मै हुँ सत्यनारायण भगवान भने भए हुन्थ्यो नि, तर भक्तजनलाई छिट्टो दर्शन र चिनाउनु हुन्न अरे कि आफ्नो भक्तिले खारिएपछि चिनिन्छ। जस्तो ऐना धमिलो हो, सफा हुँदै हुँदै गएपछि त्यो आफ्नो अनुहार आफै देखिन्छ नि, होइन र? त्यसरी भगवानले परीक्षा लिनुहुँदो रहेछ। अनि उहाँले के भन्नु भनेदेखि अपुङ्गो चढाइदिनु, पञ्चामृत चढाइदिनु, भगवान सत्यनारायणको पूजा गर्नुहोस्, तपाईँलाई जय कल्याण मङ्गल गति प्राप्त हुनेछ भनेर व्रत विधि बताउनु भयो। बताउँदा बताउँदै ती गुरुबा उताबाट आउने बुढाबा अन्तर्ध्यान हुनुभयो। ओहो, साक्षात् भगवान बाटामा मैले देखेँ लक्ष्मीनारायण भगवानको, श्री हरिहर भगवानको। उहाँलाई रातभरि निन्द्रा लागेन।
मलाई ती बुढा बाले जे भन्नुभयो म त्यही भगवानको म पूजा व्रत आराधना म गर्नेछु भनेर रातभरि मनमा लाग्यो। अनि रातभरि मनमा लागेर अनि एक्लै मनमा के भन्न लाग्नुभयो त भन्दा सबैले भन्नुहोला अनि सम्झिनुभयो, हरि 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 भन्नलाई भवसागर तर्नलाई, हरि हरि भन्नलाई भवसागर तर्नलाई, नारायणको भजन गर्नलाई, नारायणको भजन गर्नलाई, हरि हरि भन्नलाई भवसागर तर्नलाई, हरि हरि भन्नलाई भव नारायणको भजन गर्नलाई, सबले नारायणको भजन गर्नलाई, लक्ष्मीनारायण भगवानको। मलाई तो हिजो त्यो उतार म जस्तै बुढो भएर म त कुप्रो थिएँ, डेरो थिएँ, रियाल चुहेर हिँडेको थिएँ, लौरो टेक्दै हिँडेको थिएँ रे। उता त्यस्तै बुढाबा आएर सत्यनारायण भगवानको अपुङ्गो पञ्चामृतको ज्ञान दिँदा दिँदै ती बा हराउनु भयो, अन्तर्धान हुनुभयो। म त्यो व्रत गर्छु भनेर सपनामा पनि त्यही आयो। हेर्नुहोस् त, हजुरआमाले जस्तो चितायो नि, जो ध्यावे सो फल पावे भन्छ नि, होइन त? दुःख विनाशी मनका सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका भनेको छ उता भागवत पुराण आदिमा। म त हजुरहरूको आशीर्वादले यो धादिङको ठाउँमा भर्खर दुईचोटि प्रवेश पाएँ गुरुदेव हजुरको आशीर्वादले। आशा छ फेरि दर्शन पाउँला, तर त्यो बेलासम्म श्री हरि शरणम नबिर्सनु होला, हजुर हामी सँगै नै हुनेछौँ। भन्नु त श्री हरि शरणम। यति भएपछि आनन्द लाग्यो। लक्ष्मीनारायण भगवानको पुग्यो। यति भएपछि कृष्ण सबै भक्तमा जय होस्, मङ्गल होस्। तर आज भगवान त्यही नै सम्झिनुभयो, राति सपना आयो र त्यो सपनामा आइसकेपछि म यो व्रत अवश्य गर्छु भनेर भगवान सम्झेर निदाउनु भयो। व्रतको सत्य सङ्कल्प अठोट हृदयले सत्य चितायो र भोलिपल्ट भिक्षा माग्न भनेर जाँदा आज हिजो 2 माना दिनेले हेर्नुहोस् त भोलि 4 माना दियो। 200 रुपियाँ दिएर पठाउनेले आज 400 रुपियाँ दियो भोलिपल्ट। किन? भगवानको आशीर्वाद पाए नि त भक्तले। सपना त्यही देखे, व्रत गर्ने मन दिए र भोलिपल्ट 200 दिनले 400 दियो, 2 माना दिनले 4 माना दियो। रिस गरेर आँखा तर्नेले दयालु दृष्टिले हेऱ्यो, आज क्रोधित नजरले हेर्नेले मायालु भएर हेऱ्यो, हजुरको जय होस् मङ्गल होस् भनेर भन्यो। र उतार लिएर आएको त्यो रुपियाँ पैसा भगवान कृपाले पाएको प्रसादीले आज यसरी अपुङ्गो पञ्चामृत प्रसादीहरू सर्वत्र ग्रहण गराएर जुटाउनु भयो र यो प्रकारबाट पूजन अर्चन गराउनु भयो। र भगवान सत्यनारायणको यसरी पूजन अर्चन गरेर सायङ्कालीन बेला हुन लागेको रहेछ। बाहिरबाट एउटा दाउरे घिटी घिटी भएको, अत्यन्त तरतर पसिना चुहेको, फिटी फिटी भएको, भोकले आकुल व्याकुल भएको रहेछ। त्यही दाउरा बेचेर त्यसबाट आएको रकम रुपियाँले परिवार पाल्ने। आज उता दाउरा भारी बिसाएर आयो, यहाँ भक्त भगवानको घर मन्दिरमा जस्तै शङ्ख बजेको छ, घण्टा बजेको छ, यस्तै प्रकारबाट मेवा मिष्टान्न अगरबत्ती कपुर धुपबत्तीको बासना आएको छ। यो काँडा आयो यस्तो बासना भनेर त्यो दाउरेलाई जिज्ञासा लाएर माथि आउँदा भगवानको यस्तै प्रकारबाट भगवानको पूजन आदि भएको, हवन पूजन अर्चना आदि र सत्यनारायण भगवानको पूजन अर्चन भएको देखेपछि उसलाई पनि मनमा लाग्यो। र हजुरहरूले कसको व्रत गरे भन्दा धन नहुनेलाई धन दिने, सन्तान नहुनेलाई सन्तान दिने रमा सहित श्री सत्यनारायणको मैले व्रत बसेको भन्नुभएछ। अनि त्यही नै व्रत म पनि बस्छु भनेर दाउरेलाई जिज्ञासा लागेछ र त्यो दाउरा कसै त्यहाँको प्रसाद खायो, जस्ताको सङ्गत गर्यो त्यस्तै बुद्धि लाग्ने भने जस्तो दाउराको भारी बिसाएको थियो, त्यो दाउरा बेचिदिएर आएको रुपियाँ रकमले त्यहाँको नारायणको पञ्चामृत खाएर अनि त्यो प्रसादी घरमा पनि लगेर दिएर, त्यही भएर भगवानको पञ्चामृत प्रसाद नखाई नजानु भन्ने अर्थ थियो। र त्यो प्रसाद दाउरा बेचेर आएको प्रसादीले एउटा बाजेले भिक्षा मागेर पनि भगवान्लाई सम्झे, अर्कोले दाउरा बेचेर पनि सम्झे। हेर्नुहोस् त श्रीकृष्ण चन्द्र भगवानको दुवैलाई भगवान्ले यो प्रकारबाट कल्याण गति प्राप्त गराउनु भयो। यस्तो छ हेर्नुहोस् त प्रभुको लीला। हरि ओम नमो भगवते वासुदेवाय, ओम नमो वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, लक्ष्मीनारायण भगवानको। यो प्रकारबाट भगवान वासुदेवको व्रत गर्नुभएको, पूजन गर्नुभएको, अनुष्ठान गर्नुभएको, सबैको कल्याण भएको। यस्तै प्रकारबाट उल्कामुख नामरीको कलकल कलकल जुन यो प्रकारबाट जुन गङ्गा बगिरहेकी रहेछन्, कृतमाला गङ्गा बगिरहेकिन्। यही नै बेला उल्कामुख नामरीको राजा आफ्नो पत्नी प्रमुखदाको साथमा बस्नुभएको थियो। त्यही नै बेलामा उताबाट भारी बोक्दै आएको वैश्य बनिया आएछ। हामी सारांशमा बुझौँ। अब यो प्रकारबाट जब आउनुभयो, व्रत विधि विधान सबै देख्यो, त्यो व्यापारीलाई पनि काँडा मनमा लागेछ। त्यहाँको प्रसाद ग्रहण गर्यो, सन्तान नहुनेलाई सन्तान दिन्छन् भन्ने सुन्यो। उसो भने मेरा पनि सन्तान छैनन् भनेर नारायण भगवानको प्रसाद लिएर गएछ र घरकी पत्नी लीलावतीलाई खान दिँदा कलावती नामरीकी छोरी कोही समयमा जन्मिन्। श्री सत्यनारायण भगवानको। अनि पत्नीले सम्झाइन्, अब सन्तान भएपछि त पूजा नारायणको पूजा लगाउने होइन भनेर सोधेछिन्। छोडिदियो, अब सन्तान हुन्छ हुँदैन भन्ने लायो, हुँदो रहेछ, एउटी बच्ची जन्मी भइहाल्यो, केलाई पूजा लाउनु भन्छ। हेर्नु त त्यो मान्छेको चित्त है, हरिशरणम। अब हन्डर खानुपर्ने बेला आयो। अब हुन्छ कि हुँदैन भने हुँदो रहेछ, थाहा भइहाल्यो। अब त्यो परीक्षाले यस्तो पो छ पूजालाई के। र त्यो प्रकारबाट व्यापार गर्न हिँड्यो भयो कि अब कहिले लाउने त पूजा भनेर पत्नीले सोधेको। अब यिनको पूजा कहिले लगाउने त भन्दा यही छोरीको बिहेको बेलामा भनेपछि एउटा नारायण पूजा लाउन कति पर पुर्यायो। धन्न हाम्रो यहाँको भक्त जनता भनेपछि टक्क हाम्रो यहाँ नानुले, यहाँ सरले, उहाँ मातापिताले के त प्रभु श्री हरिशरण भन्ने हो त भने हस् गुरु भन्नुभयो, लगाइहाल्नुभयो भोलि के। धन्न अब 5-7 वर्ष व्यापार गर्नु भने भए हरिशरण। गुरु कता, यता गुरुबाहरू बुवा आमा सर दिदीहरू कता है। ल यस्तो रहेछ कि परमात्माको कर्म गर्न नि आँटे चाहिँ टक्कै ल ज्ञानी भक्त हुनु रहेछ। अब कोही बेला फेरि दर्शन मिलोस् है त, एकचोटि यो लक्ष्यवर्तीको लाखबत्ती पनि बाल्न यहाँ चाहिँ बाँकी भगवान र भागवतको कर्म पाठ जस्तो हुन्छ त्यो दिन पनि आओस्, त्यो दिन पनि आओस् भनौँ त मैले कोही बेला भगवान जुराउन्। श्रीकृष्ण चन्द्र भगवानको यस्तो छ हेर्नुहोस्, आज परमात्माले जुराएको छ उनी है सबै कुरा फेरि कर लाएर हुँदैन, भित्र हृदयमा भगवान नै बसेर आज जसरी मिलाउनु भयो नि यही प्रकारबाट भोलि हाम्रा यो कुलमा पनि लडी मरेका, डडी मरेका, झुन्डी मरेका, बगी मरेका, बिख खाई मरेका, अपगतिका बाटा गएका 21 कुल हामीले श्राद्ध दिँदा 3 कुल त्यही बाउ बुढो कुप्रभु त्यो पनि गुरु यो वर्ष भ्याइएन सिधा दिएर छोड्या भन्छ, ऊ आफै गफ गर्छ, आफैले पढेर दियो हुने बरु सकिन्थ्यो है, सोधिरहनु नपर्ने। यो वर्ष सिधा मात्रै उठाइयो अरे, अब त्यो माथिका 17 पुस्ता त कहाँ पुगे पुगे, त्यही बाबुबुढो कुप्रो पनि आज सिधा उठाएको गुरु भन्छ भट्ट्याउँदै। भन्नु त हरिशरणम रमाइलो लाग्छ यसमा। अनि त्यही पनि सिधा पनि के भन्छ, हाम्रो खोइ ठुला बाले गर्ने गरे अरे हामीले पर्छ र भनेर सोध्छ फेरि, अब तार्छ त्यो ताले पितृ तरे त फेरि भगवान् काका बाले गर्ने भनेको छ ल, काका बाले गरे काका बा अगायो नि हामी अगायौँ र। यस कारणले गर्दा भगवान् कर्म यस्तो छ। तर श्रीमद् भागवत भगवान् भनेको अघि नै भनियो कि लडी मरेका, डडी मरेका, बगी मरेका, झुन्डी मरेका, बिख खाई मरेका, अपगति बाटा गएका 21 कुल हिसाब गर्नुहोस् त कति माथि गयो। मावली कुललाई पनि भयो भन्छ, अझ ससुराली कुल पनि भयो भन्छ। हेर्नुहोस् यस्तो प्रकारको त भाग्यले पाइने। अहिले त के छ, डर पनि छ, लगाउन मन पनि छ, चन्दा उठाउने र झाँकी देखाउने कति लाखमा नभई हुँदैन होला भन्ने डर हुन्छ। होइन, एउटा पाठ गर्ने गुरुबुवा राख्ने, घरको गुरु पुरोहित बुबा अरूले टिका प्रसाद लगाइदिनुहुन्छ, दुईजना यसो श्रीकृष्ण गोविन्द भजन गाउनुहुन्छ, स्वर शुक्ला भनेर माइक एउटा चाहियो, सुरु गरे भइहाल्यो कि।
त्यति हो। यति लाख नभई भन्नु हुँदैन, सुन्न हुँदैन, काहीँ लेखा छैन छ त गुरुबा, काहीँ लेखा छैन। यस कारणले गर्दा भगवानको कृपा प्रसाद सबैलाई रहोस् भन्न खोजेको कुरो के त भने, जुन भाकल गर्यो पल्ला छेउ पुर्यायो। छोरी जन्मेपछि बिहे गर्ने भनेपछि त धेरै वर्ष पर गयो नि एउटा पूजा लाउन, अलि वर्षसम्म हिँड्न पाउँछु भन्ने ठाने के उसले ढुक्क भएर हरि शरणम। तर एकचोटि भगवान् एकचोटि दुईचोटि क्षमा पनि दिनुहुन्छ दैवले। त्यो छोरीलाई भने जस्तो केटो पनि मिल्यो है, काञ्चन नगरमा एउटा भने जस्तो केटो नि मिल्यो। अनि पत्नीले भनिन् भा अब हजुरको भाकल छ, प्रतिज्ञा छ, अब त भगवानको पूजा लगाउने होइन भन्दा के भन्छ त्यो भन्दा उसले के भन्नु त, अब व्यापार गर्न जाने जब टन्न रुपियाँ पैसाले अब भो भनेर पुग्छ अनि मात्रै पूजा लाउने भन्नु त, फेरि अब चाहिँ यसलाई चेताउनु पर्यो भनेर दैव नारायण भगवान्ले अब चेताउन आँट्नुभयो। पैसा भनेको कुरो कस्तो रहेछ, आज मैले यति पाएँ भोलि यति म पाउला, साथमा मेरो यति छ भोलि त अरू आउला भन्दा भन्दा जाने बेला हुन्छ। यस कारणले गर्दा कमाउनु भनेर गएको, अब यसलाई चेताउनु पर्यो भनेर यताबाट ती भर्खर बिहे भएको त्यो ज्वाइँ र ससुरो भनौँ न गएछन्। उता पर चन्द्रकेतु राजाको दरबारपट्टि पुगेछन्, अर्को त्यो सिमाना देश सिमाना चौतारीमा बसेका थिए। चोरहरूले धमाधम धनमाल चोरेर तिनकै अगाडि लुकाए र चोरहरू भागे। त्यो अहिले ज्वाइँ ससुरा कमाउनु भनेर गएको थियो नि, टन्न रुपियाँ थुपारेर लिएर आउने भनेर, उनको अगाडि धनमाल लुकाए, चोरहरू भागे, किनकि पछाडि प्रहरीहरूले लखेट्दै आएका रहेछन्। अनि पछाडिबाट आउने भएका प्रहरीले कसलाई पक्रिने भयो त, चोर भागिहाले तिनीलाई। किन त यसो भने भन्दा बिना ईश्वरको अनुग्रह नभई हुन्छु म महान भनी, बिना नारायणको अनुग्रह नभई हुन्छु म विद्वान भनी, भन्नु त्यो पनि व्यर्थ छ, प्रभु बिना मिल्दैन केही पनि। ल कहिलेकाहीँ खाना आँटे थाल घप्लकै घोप्टिन्छ थाहा छ, अनि भागमै छैन भने त्यसलाई खाने बेला चाहिँ बढी रिस उठ्छ अरे के, झगडा झिक्नु छ भने खाने बेला झिक्छ, कपाकप खाएर हिँडे हुँदैन काममा, त्यतिखेर झिक्छ तीन पुस्ता गफ र लडाइँ झिक्छ। भगवान् के गर्ने बनिसक्नु छैन भन्नु बरु श्री हरि शरण भन्नु बरु श्रीकृष्ण भगवानको खाने बेला थाल घोप्टे जस्तो भएको भएन, कमाउनु भनेर गएको थिएँ उहाँ थुनामा जाने बेला भयो, चौकीमा चाहिँ जाने बेला भयो। त्यसलाई घरमा पत्नीले भने मान्दै भए उहाँ अपुङ्गो प्रसाद किन्न जान सट्टा उहाँ कमाउन गएका। भगवान् च्याप पक्रिहाले, ल हिँड चौकीमा भन्न लागे, होइन बाबा हामी त केही बिजनेस व्यापार गर्नु भनेर आएको, हामीले गल्ती गरेका छैन, दैव विपरीत भएपछि कसैको कुरा कसैले सुन्दैन कि, यति विचार गर्नुहोला। त्यही व्यक्ति शत्रु, त्यही व्यक्ति बैरी, त्यही व्यक्ति ज्ञानी, त्यही व्यक्ति अमृत, त्यही व्यक्ति बिख। त्यसमा विवेक राख्नुपर्छ। सधैँभरि सबैको एउटै बोली व्यवहार नहोला, समयको काहीँ जाँदैन, विवेक र धर्म नछोड्नु अरे भन्छ भगवान् शास्त्रले। यस कारणले गर्दा आज च्याप पक्रिए, अब राजा भन्ने छ नि, यसलाई कठोरभन्दा कठोर सजाय हुने झ्यालखानालाई थुन्दिहाल भन्दै बोलेनन् दोस्रो। एक त बिराकै छैन, दैव विपरीत भएको बेला त्यस्तो होला। यति मात्रै हो र चोरहरू लाएर घरमा भएको झिटी जाम्टा सबै टाङ टुङ पार्दैछ घरमा। फेरि त्यो आमा छोरी बसे घर भिक्षा मारेर खाने बेला जस्तो जिरोबाट उमा लाग्यो जिरोमै पुगेन त, अनि कहाँ गए पेट भयो एकैछिन हुन्छ अरे के। त्यही भएर हर्ने भर्ने लीला गर्ने दैव नारायण। त्यही भएर शास्त्रले के भन्छ भने सबैले भनौँ, हरि कसले देला मिठो खान, कसले देला लाउन, कसले देला मिठो खान, कसले देला लाउन, हर्ने भर्ने लीला गर्ने उनै भगवान, हर्ने भर्ने लीला गर्ने उनै भगवान, कसले देला मिठो खान, कसले देला लाउन, हर्ने भर्ने लीला गर्ने उनै भगवान। रमा सहित श्री सत्यनारायण भगवानको त्यही भयो कि भएन? हर्ने भर्ने लीला गर्ने उनै भगवान, कमाउन गएका थुनामा पर्नु, घर चोरले झिटी जाम्टा भएको चोरेर लगिदिनु, कहाँ गए पेटभरि खान पाए होला भनेर त्यो नारायण पूजाको कृपाले जन्मेकी त्यो कलावती छोरी गाउँमा सत्यनारायणको पूजा भएको ठाउँमा गइछिन् कि।
अबेर राति आए, आमालाई शङ्का लाग्यो, बाबु तिम्रो श्रीमान पनि घर छैनन्, तिम्रा बाबा पनि कमाउन गएका आएका छैनन्, तिमी पनि जवान हुर्केकी छोरी, राति राति तिमी कहाँ गएर आयो? यही त हो नि गाउँको भाषा, आमा बाबाको मन। मायाले सोध्या, आमा अन्तमा काहीँ खराब गलतमा गएको छैन, विचार गर्नुहोस्, घरको श्री सम्पत्ति पनि झिटी जाम र सबै चोर लाएर लिएर गए। भोक लाएर खानको लागि माथि गाउँमा सत्यनारायण भगवानको मधुरसँग यस्तै प्रकारबाट नारायणको पूजा भएको रहेछ। हजुरलाई पनि पञ्चामृत अपुङ्ग प्रसाद ल्याइदिएको छु, लिनुहोस् भनिन् छोरीले। धन्यवाद छोरी, तिम्रो जय होस्, यही प्रतिका तिमी गर्भमा छँदै तिम्रा बाले भनेको झट्टै याद आयो अहिले मलाई। जय होस् बाबा तिम्रो। र तिम्रा बाबा आमा, तिम्रा बाबा श्रीमानलाई उहाँ चोरको कैती बनाएर थुनेका छन् रे भन्ने सुनिन्छ। विवाहपछि गरेको धर्म भाग लाग्छ भने यही भएर हो, अगाडि एकलौटी हुन्छ, त्यही भएर अर्धाङ्गिनी भनेको छ। त्यो घरकी देवी लक्ष्मी किन भने गृह लक्ष्मी पत्नीलाई भन्दा घरको लक्ष्मी नै हो। यदि उनी यताउति भएन भने घर रहँदैन। श्रीमान पनि आफू खुसी त्यो कर्म लाग्यो भने त्यो घर फेरि रहँदैन। त्यो उनीहरू सबैको आफ्नो कर्तव्य दायित्वमा रहनु है। आज नारायण पूजा हजुरहरूले धेरैचोटि सुनिबक्स्या छ धेरै ठाउँमा, तर यसो रहस्य बुझ्नु होला। आज भाग्यले जुन प्राप्त भएको छ, भगवान परमात्मा त्यति भए चाहिँ पत्नीले भिक्षा मागेर त्यो दाउरीले भारी बेचेर जसरी गरेको थियो, अब आज सबै सम्पत्ति शेष भएर गए पनि भिक्षा मागेर ल्याएर पनि नारायणको पूजा जसरी हजुरहरूले त्यहाँ अर्घ्य थाप्नु भएको छ नि, यसरी अर्घ्य सत्यनारायणको थापेर अर्घ्य दिनुभएको थियो। भगवान परमात्मा परमप्रभु यो पूजा सके बेलुका लगाउनु, रातभरि भजन कीर्तन जागरण गर्नु भनेको छ। त्यसरी अर्घ्य दिएर टक्क त्यो अर्घ्य पात्र घोप्ट्याएर सत्यनारायण भगवान क्षमा गर्नुहोस् भनिछिन् पत्नीले भगवानको पूजा लगाएर। त्यही बेला नारायण भगवान खुसी हुनुभएछ। सत्यनारायण भगवानको उहाँ सपना दिनुभयो त थुन्ने राजालाई। अब हेर्नुहोस् त दिनको कुरो, अघि हजुर हामीले दिन दशा ग्रह गोचरमा जुन सङ्कटा छ, राहु छ, केतु छ, पूजा गर्नु यता त के के भन्यो नि, यो पनि समय। अब फेरि भगवान शान्त भएको पनि समय। परमात्माले के भन्नुभयो भने खबरदार, ती चोर भनेर थुन्याला तिमीहरूले, चोर होइन नि ती, फेरि यता मलाई बिर्सेर आएका भएर चेतावनी मात्र दिएको हुँ मैले, यिनलाई तुरुन्तै जेलखानबाट मुक्त गर्छौ, जेल मुक्त गर्छौ भने गर, नत्र तिमी तिम्रा घरबार दरबार तिम्रा सयभाइ र तिमीलाई पनि भस्म खरानी पारिदिन्छु। सपना भयो। झल्यास बिउजे। भोलिपल्ट अब भगवान नारायण तपाईँहरूलाई मैले कैती भनेर थुनी, मैले पहिला तपाईँको कृपाले मैले भगवानको दर्शन पाएँ भनेर त्यही दैवले छोडिदियो, त्यही दैवले थुनायो, त्यही दैवले आज थुनामुक्त गर्यो, त्यही दैवले उता घरमा पनि पूजन अर्चन गरायो। चढाउने बेला के चढाएको छ? घरकी पत्नीले अर्घ्यमा भिक्षामा ल्याएको नारायण भनेर भक्ति हृदय चढाएको। तर आज उता नि धनधान्य यता नि धनधान्य, ससम्मानपूर्वक थुना मुक्त। अब फेरि भक्तजन मात्तेला नि, अब परीक्षा लिनु पनि त्यही भगवान फेरि उता डुङ्गामा सम्पत्ति लिएर आएको हो, बाबु तिमीहरूको डुङ्गामा के छ भनेर त्यही दैव बुढो भएर लौरो टेकेर तिनीलाई सोध्न गए। जेलखान मुक्त गरेको दैवले हिजो त्यही भगवान बुढो रूप लिएर सोध्न गएर तपाईँहरूको डुङ्गामा के कुरा छ भन्नुहोस् भनेर सोध्न जाँदा हेर्नुहोस् आज सम्पत्तिले व्यक्ति कति छिटो फेरि घमण्ड हुन्छ, त्यो पनि सम्झिनु होला। तपाईँलाई के सम्पत्ति चाहिएर सोध्या, हाम्रो डुङ्गामा घाँसपात भुसानभन्दा केही पनि छैन भने फेरि बुद्धि फेरि भ्रष्ट भएछ। बुद्धि पनि घाँसै खाने रहेछ नि हेर्दाखेरि। उता हिरा मोती ज्वार पनार मणिमाणिक्य लिएर आएको छ डुङ्गामा, डुङ्गामा घाँस परालभन्दा केही पनि छैन भनेपछि जे भक्तजनले छ मागो त्यही नै होस् तथास्तु भन्दा त्यो हिरा मोती ज्वार पनार मणिमाणिक्य भएको ठाउँमा घुसान पराल पो छ त, दुई चार अँगाला खोस्टा छ, अब ढल्ने बेला हो भएन भन्नु त। श्री हरि शरणम। सुन चाँदी हिरा मोती ज्वार पनार मणिमाणिक्य टन्न लिएर आएको डुङ्गा, तिमीहरूको डुङ्गा के छ भन्दा घाँस पराल भन्दा छैन भनेको तथास्तु भन्ने दैवले घाँसै भइहाल्यो, ढलिहाल्यो त्यो बगरमा। त त्यो तपाईँ हाम्रो काम चाहिँ के रहेछ भने थोरै अलिकति हुँदा मात्तिने नत्र आत्तिहाल्ने, हुँदा कसैलाई नदेख्ने है, अलिकति कम भयो कि बगर हुन्छ कि सुकुल हुन्छ कि आँगन हुन्छ, खुत्रुकै ढलिहाल्ने।
त्यस्तो भएपछि हुन्छ त अब त्यो खरे बाढी डाङडुङ जस्तो भइगयो। श्रीकृष्ण भगवानको तै त्यो नारायणको पूजाबाट जन्मेको त ज्वाइँ चाहिँले त्यो अघि आउने बुढा थियो नि, यहाँ तिमीहरूको डुङ्गा के छ भनेर सोधे नि, तपाईँले घाँसपात छ भन्यो, घाँसे पात होस् त भने के बिरायो त ती बुढाले? ती बुढालाई पक्रि लैजाउँ भनेको, ती त्यहाँ पिप्ला बोटको फेदा नारायण भनिन्छ नि, गएको ती बालाई भेटेर प्रभु जानेनौ क्षमा बाबु, भक्ति भगवानको भक्ति अनमोल, जस्ताको तस्तै भगवानले फेरि त्यो डुङ्गामा जस्तो थियो त्यस्तै बनाइदिनु भयो। श्रीकृष्ण भगवानको धनमाल टन्न जस्ता तस्तै भन्छी तपाईँहरूको धन सम्पत्ति भन्दा त राति देखा सपना जस्तो पो रहेछ, प्रभुको भक्ति ठुलो रहेछ। यति घटना यहाँ घट्यो, खबर पुग्यो, उहाँ आमाले त्यहाँ अहिले पूजा गर्दै गरेको छ नि त, अर्घ्य दिँदै हुनुहुन्छ नि त आमा त उता गाउँमा, यता त्यत्रो घटना घट्यो। छोरी अब सपना फेरि राम्रो प्रगतिको समाचार आयो भने फेरि तपाईँ हामी फेरि बाटो र कर्म गर्न छोडिदिन्छौँ अरे, फेरि त्यहाँ फसाद। तिमी यो कर्म पूजा सकेर आऊ, म चाहिँ भेट्न गइहाल्छु भनेर आमालाई चाहिँ हतार लगाइहाल्यो। बुढी आमा कुदिहालिन्, छोरीले एकछिन पूजा त गरिछिन्, आमा त कुदिन् भने अब मलाई के को भनेर त्यो सबै पूजा त सकिछिन्, त्यो पञ्चामृत प्रसाद नखाइकन ती पनि अब आमा बाबा भन्दै आइन्। छोरी पनि प्रसाद चाहिँ छोडेर बाबुआमा सम्पत्ति खोज्दै आइन् छोरी, केही पनि पाइएन फेरि भगवान्को प्रसाद छोड्नेलाई। त्यही भएर प्रसाद नखाइ नजाने भन्ने अर्थ त्यो। भगवान् उता कोही पनि देखेन, नदेखेपछि अब यही खोलाले बगाएछ क्यारे, डुङ्गा पनि छैन, बाउ पनि छैनन्, आमा पनि छैनन्, मेरो श्रीमान पनि छैनन्, धन सम्पत्ति डुङ्गा त कहाँ हो कहाँ। अब म पनि मर्ने इच्छा जागो, बाँच्ने इच्छा भागो, सल्काउँछु आगो भनेर चिता बनाएर जलेर मर्न आँट्दा आकाशवाणी भयो, नानी तिमी अहिले नमर्नु, हे नानु घरमा जानु, भगवानको जल प्रसाद पञ्चामृत खाएर आउनु भन्नुभयो। आज जस्तो प्रकारबाट कर्म गर्नुभएको थियो जस्ताको तस्तै भयो। अनि बल्ल भगवान नारायणले कृपा प्रसाद प्रदान गरेर आज एकादशी सङ्क्रान्ति पूर्णिमामा व्रत भयो। अनि त्यो डुङ्गा पनि देखियो, धन पनि देखियो, ज्वाइँ छोरी पनि देखियो, बाबुआमा पनि देखियो, घर गृहस्थी पनि देखियो र सत्यनारायणले सबैलाई कृपा गर्नु भने सबैको जस्तो प्रकारबाट आज सत्यनारायण परमात्माको कृपा भयो। यसै गरी भक्त भगवानमा पनि सबैमा जय होस्, रोग व्याध कष्टहरू हटुन्, बिग्रेका ग्रह गोचर चिना कुण्डलीका ग्रह पनि राम्रोसँग शुभ स्थान शुभ ग्रह शुभ भएर शुभ फल वृद्धि गरून्, सबैलाई धनधान्य वृद्धि गरून्, सबैको जय मङ्गल कल्याण होस् र यही प्रकारबाट भगवानको कृपा प्रसाद यस्तो प्रकारबाट रहिरहोस् भन्दै परब्रह्म परमात्माको शुभ आशीर्वाद सबैमा रहोस् भन्ने मङ्गल वचनको साथमा मेरो आफ्नो दुई शब्द कथा प्रवचन पनि यो भगवान रमासहित श्री सत्यनारायण कथा पनि यही नै समग्र गर्न गइरहेको छु र सबैमा परमात्माको शुभ आशीर्वाद रहोस् भन्दै र रमासहित श्री सत्यनारायणको महिमा कस्तो रहेछ त्यही पाठ गर्ने हो, पञ्चामृत अपुङ्गो चढाउने हो, अलिकति कथा भन्ने हो मात्रै हल्का रूपले लिन्छौँ हामी, तर रहस्य कस्तो गहिरो रहेछ भगवान्को बोध होस् भन्नको लागि र सत्यनारायणको कृपा रहोस् सबैमा भन्नको लागि। हस्त श्री हरि शरणम। रमा सदै श्री सत्यनारायण भगवानको हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, श्रीनाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, श्रीनाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। रमा सत्य श्री सत्यनारायण भगवानको, समस्त भक्त भगवानको, यज्ञ पुरुष भगवानको, समस्त कुल देवता इष्ट देवता पितृदेवी देवताको, राष्ट्र कल्याण विश्व शान्तिको जय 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 श्री राधे श्याम। र पुष्पाञ्जली गरेर छोडिदिउँ, पुष्पाञ्जली गरेर छोडिदिउँ है। सबैले एकचोटि बेलपत्र फुलपाती पुष्पाञ्जली गरौँ अनि बाँकी गरौँ, म गुरुलाई टक्राउँछु।
सबैजनाले भोजन गरे नगरे भन्नु पर्दैन, सबैजनाले पुष्पाञ्जली लिउँ। भित्र बाहिर सबै भक्तहरू आउनुहोस् त, सवारी हुनुहोस् ल, आउनु सबैजना आउनु, यहाँ दिनुहोस् त हामीलाई पनि। ल हामी बेलपत्र छ कि अलपत्र छ? ल हरिशरण भन्नु त्यसो भए सबैलाई। हो श्री हरिशरण यसो गर्नु न, बेलाले गर्ने। ए हुन्छ, त्यही समय त्यो पनि लिनु मिल्छ, मिल्छ, समीपत्र हो, हुन्छ। दिदी तपाईँहरू पनि लिनु न पुष्पाञ्जली, भित्र आउनु। हजुर ल, हजुर ल, त्यहाँ फेरि पुष्पाञ्जलीमा लिँदा त्यहाँ डर लाग्यो होला, त्यो हेर्नु भन्नु। ल हरि हरि शरणम। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगतिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शुक्लां ब्रह्मविचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। नमामि नारायण पादपङ्कजं करोमि नारायण पूजनं सदा वदामि नारायण नाम निर्मलं स्मरामि नारायण तत्त्वमव्ययम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। रत्नै कल्पितमासनं हिमजलं स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यतां। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचित शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नाना विविध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं जगदीश्वरीं। ध्यान मन्त्र पुष्पाञ्जलिं समर्पयामि। चढाइदिनुहोस् त। रमा सत्य श्री सत्यनारायण पमस्तु भनेर श्री गुरु गणेशार्पणमस्तु, रमा सत्य श्री सत्यनारायण पमस्तु, यज्ञ पुरुष नारायणार्पणमस्तु, यज्ञ पुरुष लक्ष्मीनारायण पमस्तु, वास्तु देवतार्पणमस्तु, श्री सूर्यादि नवग्रह देवतार्पणमस्तु, श्री साम्ब सदाशिवार्पणमस्तु। जय जय श्री राधेश्याम तत्सत्।